न्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता। द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यमा छलफल। दोलखाको यलुङ्ग्री हिमालमा हिमाल आरोहणका क्रममा यलुङ्ग्री हिम पहिरोमा बेपत्ताको शव फेला। हेलिकप्टरबाट शव काठमाडौँ ल्याइँदै। आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो। अविरल वर्षा, बाढी र पहिरोका कारण देशभरका मुख्य राजमार्गहरू अवरुद्ध। अझै 2 दिनसम्म बाढीको जोखिम हुने। र इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँगको न युद्ध न शान्तिको अवस्था अन्त्य गर्न आह्वान, सम्झौता कार्यान्वयन गर्न आग्रह। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीचको भेटवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको भेटवार्ता 45 मिनट चलेको थियो। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिए। अर्को भेटवार्ता चिनिया राजदूतसँग हुँदैछ। दिउँसो 3 बजेका लागि चिनिया राजदूतसँग भेटवार्ताको समय तोकिएको छ। यसअघि प्रधानमन्त्री शाहले सबै देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित रोल्वालिङ क्षेत्रमा पर्ने यलुङ्ग्री हिमालमा हिम आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता भएका 5 जनाको शव भेटिएको छ। भेटिएका शव गत वर्षको कार्तिक 17 गते यलुङ्ग्री हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता भएकाहरूको भएको जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी सन्तोष कुमार खड्काले जानकारी दिएका छन्। स्थानीयले 5वटा शव देखिएको जानकारी दिएपछि ड्रीम डेस्टिनेसनले शव संकलन र पहिचानका लागि शुक्रबार यलुङ्ग्री हिमाल क्षेत्रमा हेलिकप्टर पठाएको थियो। तर मौसम खराब भएका कारण सोमबार हेलिकप्टर घटनास्थलसम्म पुगेर शव गोंगर भन्ने स्थानमा ल्याइसकेको जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी खड्काले जानकारी दिएका छन्। गत वर्ष विभिन्न समूहमा नेपाली तथा विदेशी गरी 15 जना आरोहणका लागि 5630 मिटर उचाइमा रहेको यलुङ्ग्री हिमालतर्फ गएका थिए। हिमपहिरोमा परेका 8 जनाको सकुशल उद्धार भएको थियो भने आरोहणका क्रममा 7 जना हिम पहिरोमा परी बेपत्ता भएका थिए। बेपत्ता मध्ये 2 जनाको शव त्यति बेलै भेटिए पनि 5 जनाको शव भने भेटिएको थिएन। खोजीमा सहभागी ड्रीम डेस्टिनेसनको टोलीका अनुसार लगातार हिमपात भएपछि त्यति बेला खोजी कार्य स्थगित गरिएको थियो। हिम पहिरोमा परी दोलखाको गौरीशंकर गाउँपालिका 9 का पदम तामाङ र सोलुखुम्बुका मेरे कार्कीको शव त्यति बेलै भेटिएको थियो। हिम पहिरोमा परी फ्रान्सका मेन्फेरी क्रिस्टिना आन्ड्रे, इटालीका पाउलो कोको र मार्कोस केरल्चर, जर्मनीका ज्याकब इसरेवर तथा क्यानाडाका मार्को डिमारोसेलो गरी 5 जना विदेशी नागरिक बेपत्ता भएका थिए।
आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भीड लागेको छ। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका श्रद्धालु भक्तजनहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दछन्। साउन महिनाका अर्को सोमबार व्रत बसेर पूजापाठ गर्न नपाए पनि अन्तिम सोमबारको दिन व्रत बसेर पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास गरिन्छ। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरूले व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। बोलबम तीर्थालुहरूको पनि देशभरका शिवालयमा घुइँचो छ। उनीहरूले काठमाडौँको सुन्दरी जलबाट ल्याएको जल पशुपतिमा चढाएर पूजापाठ गर्दछन्। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, सन्तानेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरेश्वर र कलानेश्वर, दाङको धारपानी लगायतका शिवालयहरूमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। चितवन, नवलपरासी र तनहुको संगमस्थल देवघाट धाममा पनि साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लागेको छ। यसपटकको साउनको अन्तिम सोमबार सोमप्रदोष व्रतको संयोग परेको धर्मशास्त्रका जानकारहरू बताउँछन्। उनीहरूका अनुसार सोमबारको दिन त्रयोदशी तिथि परेमा सोमप्रदोष भनिन्छ। प्रदोष भनेको सामान्यतः सूर्यास्त अघि वा पछिको विशेष समय हो, जुन शिव पूजाका लागि शुभ ठानिन्छ। प्रदोषकाल अर्थात् साँझ सूर्यास्त आसपासको समयमा शिव मन्दिरमा गएर दीप प्रज्वलन सहित पूजा आराधना गर्दा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास गरिन्छ। यस दिन दूध, दही, घिउ, बेलपत्रले पूजा गर्दै पहिलो चीज चढाएमा शुभ हुने बताइन्छ। श्रावण महिनाको अन्तिम सोमबार भगवान शिवको पूजा आराधना गर्न काठमाडौँका विभिन्न शिवालयमा भक्तजनको भीड लागेको छ। चन्द्रागिरी नगरपालिका 6 स्थित प्रसिद्ध चन्दन भराटेश्वर मन्दिरमा पनि बिहानैदेखि पूजा तथा दर्शनका लागि भक्तजन पुगेका छन्। काठमाडौँमा दोस्रो पशुपतिनाथका रूपमा परिचित चन्दन भराटेश्वर मन्दिरमा श्रावणका सोमबार विशेष पूजा आराधना तथा भजन कीर्तन हुने गरेको छ। श्रावण महिनामा भगवान शिवको पूजा गर्दा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको मन्दिर भजन कीर्तन समितिका अध्यक्ष माधव ढकालले बताएका छन्। धार्मिक मान्यता अनुसार माता पार्वतीले भगवान शिवलाई पति रूपमा प्राप्त गर्न श्रावण महिनामा व्रत बसेकी थिइन्। त्यसैले विशेष गरी महिलाहरूले श्रावणका सोमबार व्रत बसेर शिवालयमा पूजा गर्ने परम्परा छ। पछिल्लो समय पुरुषहरूले पनि सोमबारको व्रत बस्ने गरेका छन्। श्रावण महिना धार्मिक सँगै प्राकृतिक र सांस्कृतिक दृष्टिले पनि महत्वपूर्ण मानिन्छ। यस महिनामा रुद्री लगाउने, दान गर्ने तथा शिवालयमा पूजा आराधना गर्ने चलन छ। वर्षासँगै हरियाली बढ्ने भएकाले श्रावणलाई हरियालीको महिनाका रूपमा समेत लिइन्छ। नेपाली समाजमा श्रावणभर महिलाहरूले हरिया चुरा, पोते तथा मेहेन्दी लगाउने प्रचलन समेत रहेको छ। अविरल वर्षा, बाढी र पहिरोका कारण देशभरका मुख्य राजमार्गहरू प्रभावित भएका छन्। सोमबार बिहानसम्मको विवरण अनुसार विभिन्न प्रदेशका प्रमुख सडक खण्डहरू पूर्ण तथा आंशिक रूपमा अवरुद्ध भएका हुन्। भोजपुर स्थित मध्यपहाडी लोकमार्गको बोखिममा बाढीका कारण सडक एकतर्फी सुचारू रहेको छ भने अर्को वैकल्पिक बाटोको समेत व्यवस्था गरिएको छ। इलामको राजदुवाली स्थित मेची राजमार्गमा अविरल वर्षाका कारण बाटो पूर्ण रूपमा अवरुद्ध छ। बागमती प्रदेशमा पहिरो र बाढीका कारण धेरै सडक प्रभावित भएका छन्। काभ्रेको रोसी गाउँपालिका 1 पिन्थली नार्केमा भने पहिरोका कारण बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। सिन्धुपाल्चोकको अरनिको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिकाको 4 किलो, कोदारी, लिपिड तथा चौतारा साँघा चोकगढी नगरपालिकाको डुङ्ग्रेमा पहिरो खसेकाले बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टे स्थित त्रिशुली मैलुङ स्याफ्रोबेसी सडक खण्ड पनि बाढीका कारण पूर्ण रूपमा बन्द छ। बागलुङको जैमिनी नगरपालिका 8 बेलबगरमा पहिरोका कारण काली गण्डकी करिडोर एकतर्फी मात्र सुचारू रहेको छ। उक्त सडक दुईतर्फी सञ्चालन हुन केही समय लाग्नेछ। लमजुङको मध्य नेपाल नगरपालिका 10 बिमिरे भन्ज्याङमा खसेको पहिरोले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै रुकुम पश्चिम स्थित 8 बिसकोट नगरपालिका 6 रिजेरगाड खोलामा बाढी आएकाले भेरी करिडोर जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा बन्द रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार देशका प्रमुख नदीहरूको बहाव हाल सतर्कता तहभन्दा तलै छ। महाशाखाले सोमबार बिहान 8 बजे जारी गरेको तथ्याङ्क अनुसार कोशी, नारायणी, बागमती, कर्णाली र महाकाली नदीमा बाढीको खतरा छैन। यस्तै यिनका सहायक नदीहरूका साथै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि सामान्य अवस्थामै छ। प्रमुख नदीहरू शान्त रहे पनि झापा, मोरङ, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, ताप्लेजुङ र सङ्खुवासभाका साना नदीहरूमा भने आज बाढीको जोखिम देखिन्छ। सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, मकवानपुर, गोर्खा, लमजुङ, कास्की, तनहु, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी भई बहने खोलाहरूमा पनि बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यसैगरी गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, जाजरकोट, सल्यान, दैलेख, सुर्खेत, बर्दिया, कैलाली, बझाङ, दार्चुला र बैतडीका साना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम छ। महाशाखाका अनुसार यी 39 जिल्ला र आसपासका क्षेत्रमा बहने साना नदीहरूमा जलस्तर एक्कासी बढ्न सक्छ। आगामी 2 दिन अर्थात् साउन 26 र 27 गते पनि कोशी र गण्डकी प्रदेश भई बहने केही साना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने महाशाखाले जनाएको छ। तसर्थ जोखिम क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले आगामी साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको राष्ट्रिय भेलामा 7 प्रदेश सभापति, 77 जिल्ला सभापति र 165 प्रतिनिधि सभा क्षेत्रीय समितिका सभापतिलाई सहभागिताका लागि पत्र पठाएको छ। भेलाका प्रचार प्रसार उपसमितिका संयोजक मीन विश्वकर्माले उनीहरूलाई आफू सहभागी हुन् र आफ्नो क्षेत्रमा रहेको पार्टीको निकायको नेतृत्व गरेका र यसअघि नेतृत्व गरेकाहरूलाई पनि सहभागी गराउन आग्रह गरिएको जानकारी दिएका छन्। पार्टीको आन्तरिक सुदृढीकरण र समसामयिक राजनैतिक विषयमा छलफल गर्न निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले 3 दिने भेला बोलाएका हुन्। भेलालाई भव्य र व्यवस्थित बनाउन समूहले सातै प्रदेशका सभापति, 77वटै जिल्लाका सभापति र 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रका सभापतिहरूलाई उपस्थितिका लागि पत्राचार गरेको हो। विश्वकर्माले पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्मका नेताहरूको राय लिने उद्देश्यले भेला आयोजना गरिएकोले उनीहरूलाई बोलाइएको जानकारी दिए। भेलामा महाधिवेशन प्रतिनिधि, पूर्व केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, पूर्व मन्त्री, सांसद, प्रदेशसभा क्षेत्रीय समितिका पदाधिकारीहरूलाई समेत सहभागी गराइने विश्वकर्माले बताए। त्यसैगरी महानगरपालिका, नगरपालिका र गाउँपालिका समितिका सभापतिहरूलाई समेत उपस्थित हुने वातावरण बनाइदिन सम्बन्धित क्षेत्रका नेतृत्वलाई पठाएको पत्रमा आग्रह गरिएको छ। सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तताबीच प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीच 45 मिनट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए।
बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट छन्। साथै केही राजनैतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको बताइएको छ। भेटमा प्रधानमन्त्रीले छिटै गर्ने भनिएको भारत भ्रमण तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणका बारेमा पनि विषय उठान भएको बुझिएको छ। राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति तथा मन्त्रीहरूको भूमिकाबारे पनि रवि लामिछाने र बालेनका बीच कुराकानी भएको बुझिएको छ। लामिछानेले पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई साथमा लिएर बालुवाटार पुगेको पार्टी स्रोतले जानकारी दिएको छ। बालेनसँग मुख्य सल्लाहकार कुमार बेन रहेका थिए। बालेन प्रधानमन्त्री बने यता लामिछाने दोस्रो पल्ट बालुवाटार निवास गएका हुन्। बालेनले निवासमा अनौपचारिक जमघट र पारिवारिक बाहेक प्राय कुनै पनि भेटघाट गर्दैनन्। यसअघिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायत उच्च तहका केही नेता सामेल थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी विधानबारे आफू पूर्ण जानकार रहेको भन्दै कसैको डर वा धम्कीले आफ्नो बाटो नफेर्ने स्पष्ट पारेका छन्। आइतबार केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशले कांग्रेस डराउनु पर्ने कुनै कारण नरहेको बताए। उनले शेरबहादुर देउवा पक्षलाई समेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सिने समेत प्रश्न पारे।
15औं महाधिवेशनलाई फेयर अधिवेशन बनाउने हो। 15औं महाधिवेशनलाई सबै साथीहरूले विश्वास गर्ने अधिवेशन बनाउने कुरा हो। मैले अहिले चित्त नबुझाइराख्नु भएको नेताहरूलाई कुरा भनिरहेको छु। 14औं महाधिवेशन भयो, सकियो। विशेष महाधिवेशन भयो, हामीहरू आयौँ। अब यो विशेष महाधिवेशन गरेर आएका साथीहरू, विशेष महाधिवेशनमा भाग लिएका नलिएका सबै साथीहरू यहाँभित्र छौँ, बाहिर पनि छौँ, सँगै छौँ। अब अधिवेशन गरौँ। त्यो अधिवेशनलाई फेयर अधिवेशन गर्नका निम्ति के के गर्ने हो, गरौँ।
बैठकमा सभापति थापा वर्तमान सरकारको कार्यशैलीप्रति पनि आक्रामक रूपमा प्रस्तुत भए। उनले सरकार, कार्यपालिका, न्यायपालिका र संसदमाथि पनि हावी हुन खोजेको भन्दै खबरदारी समेत गरे।
यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ? कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो। संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो। संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो।
सभापति थापाले सरकारका मन्त्रीहरूको सम्पत्तिमाथि भएको छानबिनको प्रतिवेदन सार्वजनिक नभएको भन्दै प्रश्न समेत उठाए। उनले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो स्वतन्त्र निकायमाथि हस्तक्षेप भएको आरोप समेत लगाए। नेपाली राजनीतिको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले इतिहासकै जटिल कानूनी र राजनैतिक मोडमा उभिएको छ। विशेष महाधिवेशनदेखि सर्वोच्च अदालतको फैसलासम्मको पछिल्लो घटनाक्रमले कांग्रेसभित्रको शक्ति संघर्षलाई सडक र पार्टी कार्यालयबाट सर्वोच्चको इजलाससम्म पुर्याएको छ। कांग्रेस विवादको चुरो र यसले निम्त्याएको संवैधानिक तथा राजनैतिक प्रश्नहरू सतहमा आएका छन्।
नेपाली राजनीतिको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले इतिहासकै जटिल कानुनी र राजनीतिक मोडमा उभिएको छ। विशेष महाधिवेशनदेखि सर्वोच्च अदालतको पछिल्लो फैसलासम्मको घटनाक्रमले कांग्रेसभित्रको शक्ति सङ्घर्षलाई सडक र पार्टी कार्यालयबाट पुनः सर्वोच्चको इजलाससम्म पुर्याएको छ।
कांग्रेसको नियमित महाधिवेशनको प्रक्रियाप्रति असन्तुष्टि बढ्दै जाँदा विधानको व्यवस्था अनुसार निश्चित संख्यामा महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरे। पार्टीका करिब 54.58% अर्थात् 2487 प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशन बोलाउन माग गरेपछि प्रक्रिया सुरु भएको थियो। सोही विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भए, तर तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले यसलाई विधान विपरीत भन्दै निर्वाचन आयोगमा उजुरी दियो। आयोगले भने महामन्त्री मातहत रहने केन्द्रीय कार्यालयले आह्वान गरेको र प्रतिनिधिको बहुमतको हस्ताक्षर रहेको आधारमा थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिने निर्णय गर्यो। निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा पक्ष सर्वोच्च अदालत पुग्यो। सुरुमा न्यायाधीश सारङ्गा श्रेष्ठ र नृपध्वज निरौलाको इजलासले 2082 माघ 4 गते विशेष महाधिवेशनलाई सदर गर्दै देउवाको रिट खारेज गरिदियो। तर यो विवाद यतिमा रोकिएन। देउवा पक्षले सुनवाईको मौका नपाएको र प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन भएको भन्दै पुनरावलोकनको निवेदन दियो। यही साउन 21 गते प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहितको इजलासले देउवा पक्षलाई सुनवाईको मौका नदिएको देखिएको भन्दै आफ्नै फैसला पुनरावलोकन गर्न अनुमति दियो। अब यो मुद्दा पुनः सुनवाई हुनेछ र यसअघि फैसलामा संलग्न भएका 5 जना न्यायाधीशले यो मुद्दा पुनः हेर्न मिल्ने छैन। गगन थापाको नेतृत्वलाई उनका समर्थकहरूले कांग्रेसभित्रको पुस्तान्तरण र राजनैतिक परिवर्तनको प्रतीकका रूपमा व्याख्या गरिरहेका छन्। तर देउवा पक्षले भने नेतृत्व परिवर्तनका नाममा पार्टीको स्थापित प्रक्रिया, विधान र संस्थागत निरन्तरता कमजोर पारिन नहुने तर्क गर्दै आएको छ। सभापति गगन कुमार थापाले सर्वोच्चको पछिल्लो आदेशले वैधानिक तथ्य र राजनीतिक सत्यलाई थप फराकिलो ढंगले उजागर गर्न मद्दत पुग्ने बताएका छन्।
सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन। खालि एउटा दुईटा सन्दर्भ मात्रै अघि नै थोरै साथीहरूले चर्चा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन आवश्यक पनि थियो, विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ।
उता पूर्व महामन्त्री शशाङ्क कोइरालाले साउन 29 देखि 31 सम्म हुन लागेको राष्ट्रिय भेलाले पार्टीलाई एकताबद्ध बनाउने दावी गरिरहेका छन्।
मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको सम्पूर्ण एकता, सहभागी सहित भावी कार्यदिशा तय गर्न यही 2083 श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा नेपाली कङ्ग्रेसको राष्ट्र भेलाको आयोजना गरेको कुरा सर्वविदितै छ। भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि सम्बोधन गर्नुहुनेछ। यो ऐतिहासिक राष्ट्र भेलामा सहभागिताका लागि पार्टी संगठन, भातृ संस्था तथा शुभेच्छुकहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
अहिलेको विवादलाई केवल गगन थापाको जित र शेरबहादुर देउवाको हारका रूपमा मात्र बुझ्नु सतही विश्लेषण हुनेछ। अदालतले कानुनी प्रश्नको फैसला त गर्ला, तर राजनैतिक नेतृत्वको वास्तविक शक्ति संगठनभित्रको विश्वास र जनताको सर्वस्वीकार्यताबाट मापन हुन्छ। गगन थापाका सामु अब मुख्य चुनौती भनेको विभाजित कांग्रेसलाई एकताबद्ध बनाउनु, पुरानो र नयाँ पुस्ताबीचको दूरी घटाउनु र पार्टीलाई जनताको बदलिँदो अपेक्षासँग जोड्नु हो। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
गुल्मी अस्पतालको नवनिर्मित भवन निर्माणमा भइरहेको ढिलाइप्रति पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले असन्तुष्टि जनाएका छन्। आइतबार गुल्मी सदरमुकाम तमघास स्थित निर्माणाधीन गुल्मी अस्पताल भवनको स्थलगत निरीक्षण गर्दै मन्त्री लम्सालले सम्झौता अनुसार समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीसँग ठेक्का तोडेर भए पनि निर्माण अघि बढाउन निर्देशन दिएका छन्। उनले निर्माणको भौतिक प्रगति, गुणस्तर तथा हालसम्म भएका कामबारे जानकारी लिएका छन्। भवन निर्माणको भौतिक प्रगति हालसम्म 92% पुगेको बताइएको छ।
तर 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2078 साल असार 18 गते सम्झौता भएको भवन निर्धारित समयमै निर्माण हुन सकेको छैन। समयमा काम सम्पन्न हुन नसकेपछि पटक पटक म्याद थप हुँदै आएको छ। पछिल्लो पटक पाँचौं पटक म्याद थप गरिएको छ। 25 करोड 94 लाख रुपियाँ लागतमा स्वच्छन्द बानिया जेभी हेटौडा मकवानपुरले भवन निर्माणको जिम्मेवारी लिएको हो। नवनिर्मित भवनमा सघन उपचार कक्ष अर्थात् आईसीयू, सर्जिकल, मेडिकल तथा बाल उपचारका लागि छुट्टा छुट्टै कक्षको व्यवस्था गरिनेछ। गुल्मी अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गरिए पनि पर्याप्त भौतिक पूर्वाधारको अभावमा सेवा विस्तार पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यसबीच मन्त्री लम्सालले अस्पतालमा ब्लड बैंक स्थापना गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। 3 दिनदेखि सम्पर्कविहीन रहेका कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख तथा नेपाली कांग्रेसका नेता किरण सिंह मृत फेला परेका छन्। सिंहको शव आइतबार कपिलवस्तुको गोरुसिंगे जंगल क्षेत्रमा फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। 65 वर्षीय सिंह शुक्रबार दिउँसो करिब 2 बजे कपिलवस्तु नगरपालिका 3 स्थित आफ्नै घरबाट निस्किएका थिए। त्यसपछि उनी परिवार तथा आफन्तको सम्पर्कमा नआएपछि खोजी सुरु गरिएको थियो। खोजीका क्रममा पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र जंगल क्षेत्रमा सिंहले प्रयोग गर्दै आएको मोटरसाइकल रोकिराखेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
अस्ति शुक्रबार 2 बजेदेखि घरबाट निस्किसकेपछि 5 बजे 5:30 बजेसम्म उहाँले चाहिँ जङ्गलमा बाटो बिराएको, बाटोमा हराएको, बाटो नभ्याउने भए मैले बाटो फेला पार्नै सकेन, सहयोग गर्नु पर्यो भनेर उहाँले चाहिँ सहयोग मागेको कुराहरू आएको थियो। त्यसपछि चाहिँ र हिजो राति आज अहिले चाहिँ खोज तलासकै क्रममा यही जुन एरियामा उहाँले चाहिँ सहयोग माग्नु भएको थियो, म हराएँ बाटो बिराएँ भनेको थियो, त्यही एरियामा अहिले केही छिन अगाडि यो उहाँको डेड बडी भेटिएको भन्ने जानकारी आएको छ।
पूर्व नगर प्रमुख सिंह नेपाली कांग्रेसका सक्रिय नेता पनि थिए। उनी आफै जंगल क्षेत्रमा पुगेका हुन् वा घटनामा अन्य कुनै पक्षको संलग्नता छ भन्ने विषयमा अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हित सुनिश्चित गरेको बताएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार आदिवासी जनजाति आयोगले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताएका हुन्। उनले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले तराई मधेसको विकास तथा त्यहाँ रहेका आदिवासी समुदायको न्याय र अधिकार सुनिश्चित नगरी समृद्ध नेपाल निर्माण सम्भव नहुने भन्दै विगतका द्वन्द्व र असन्तुष्टिलाई लोकतान्त्रिक संवाद र संवैधानिक प्रक्रिया मार्फत समाधान
विगतमा भएका द्वन्द्व र असन्तुष्टिहरूलाई लोकतान्त्रिक संवाद र संवैधानिक प्रक्रिया मार्फत हल गर्दै दिगो शान्ति र सामाजिक सबै समुदाय बीचको आपसी सद्भाव र एकताले नै राष्ट्रिय अखण्डतालाई बलियो बनाउँछ।
राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको पनि बताए। उनले आदिवासी जनजातिमा रहेको परम्परागत ज्ञान, सीप र प्रविधिलाई व्यावसायिक रूपान्तरण गरी आर्थिक सशक्तिकरण गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले ओपन एयर लिभिङ म्युजियम जस्ता अवधारणा मार्फत आदिवासी संस्कृति र परम्परालाई पर्यटनसँग जोडेर आर्थिक लाभ लिन सकिने नीति अवलम्बन गर्नुपर्ने पनि बताएका छन्। ग्यासको कालो बजारी रोक्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। खाना पकाउने एलपी ग्यासमा कालो बजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको जनाइएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालो बजारी भइरहेको पाइएपछि सादा पोसाकका प्रहरी परिचालन गरिएको उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले जनाएको छ। ग्यासको आपूर्ति सहज हुँदा हुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्या पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुधन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेका थिए। मन्त्री यादवको आग्रहपछि गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएका हुन्। निर्देशनपछि आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी तथा अनुगमन सुरु गरिएको बताइएको छ। ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने वा कालो बजारी गर्ने गतिविधि भेटिए तत्काल कारवाही गर्ने उद्योग मन्त्रालयले स्पष्ट पारेको छ। उपत्यकामा गरिएको अनुगमनबाट प्राप्त सूचनाका आधारमा आवश्यक परे अन्य जिल्लाका ग्यास डिपो तथा बिक्री केन्द्रमा समेत सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी बढाइने गृह मन्त्रालयले जनाएको छ। यसैबीच नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यासको बिक्री वितरण बिस्तारै सहज हुन थालेको जनाएको छ। ग्यासको आयात पनि निरन्तर वृद्धि भई पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएकाले अभाव नहुने निगमले स्पष्ट पारेको छ। निगमको एलपी ग्यास विभागका निर्देशक विनीतमणि उपाध्यायले 14.2 किलो ग्यास बिक्री गर्न थालिएपछि सुरुवाती दिनमा केही समस्या देखिए पनि अहिले कम हुँदै गएको बताए।
असार 30 गतेसम्म हामी करिब करिब 4 महिना जति 7.1 मा थियौँ। एलपी ग्यास को चाहिँ सिलिन्डर भर्ने चाहिँ 7.1 केजी मात्रै भरिरहेको थियौँ। त्यति बेलासम्म चाहिँ त्यस्तो अभाव जस्तो देखिया थिएन। जब हामी 14.2 मा जाने बित्तिकै चाहिँ अकस्मात अभावको जस्तो चाहिँ देखियो, विभिन्न ठाउँमा लाइन लागेको जस्तो यस्तो कुराहरू चाहिँ आयो, देख्यौँ हामीले। र यो सहजीकरण गर्नलाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हामीले केमा दियौँ भने आपूर्ति बढाउनमै दिएको छौँ।
निगमले ग्यासको आपूर्ति निरन्तर भइरहेकाले आवश्यक मात्रामा मात्रै ग्यासको भण्डारण गर्न आम उपभोक्तालाई आग्रह समेत गरेको छ। नेपालमा हाल 58 एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। ती उद्योगमा 10,166 मेट्रिक टन भण्डारण र दैनिक 1 करोड 75 लाख सिलिन्डर दैनिक फिलिङ क्षमता रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। धरान उपमहानगरपालिकाको बजेट तथा नगरसभा प्रक्रिया विवादका कारण अन्यलमा परेको छ। कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघा र वडाध्यक्ष तथा कार्यपालिका सदस्य बीचको विवाद चर्किँदै जाँदा असार 10 गते प्रस्तुत हुनुपर्ने बजेट अझै सार्वजनिक हुन सकेको छैन। आर्थिक विकास समितिको बैठकपछि चुलिएको विवादले अहिले राजनैतिक रंग समेत लिन थालेको छ।
धरान उपमहानगरपालिकामा समयमै आउनुपर्ने बजेट अझै सार्वजनिक हुन सकेको छैन। बजेट निर्माण तथा विनियोजनको विषयलाई लिएर कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघा र वडा अध्यक्ष तथा कार्यपालिका सदस्य बीच विवाद चर्किएको छ। वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले कार्यवाहक प्रमुखले बजेट निर्माणमा क्षेत्राधिकार मिचेको आरोप लगाएका छन् भने कार्यवाहक प्रमुखले आवश्यक कानुनी प्रक्रिया पूरा गर्नुपर्नेमा जोड दिएका छन्। नेतृत्वको हठ, अपरिपक्वता र गैर जिम्मेवारीका कारण असार 10 गते ल्याउनु पर्ने बजेट समेत अझै सार्वजनिक हुन नसकेको वडा अध्यक्षहरूको आरोप छ।
मैले जे गर्दा हुन्छ हुँदैन नि त। नगर प्रमुख वडा अध्यक्ष भनेको संविधानले कार्यकारी अधिकार दिएको छ। त्यो कार्यकारी अधिकार दिएको वडा अध्यक्ष घमण्डको साथ अगाडि बढ्यो भने दुर्घटना हुन्छ। त्यसकारण वडा सदस्यज्यूहरूले हात जोडेर हामीले हरेक बजेट प्रक्रिया बैठक बस्दा त्यो ढङ्गले अगाडि जाँदा सफल होइँदो रहेछ। यो पनि ट्याक्कै त्यही हो। नगर प्रमुखज्यूले हामीले के बिगारेका छौँ भने हिजो उहाँले जो सुन्नुभयो, हाम्रो कुरा आयो अघि, उहाँले अश्लील बोल्यो भने हामीले बोलेको छैन, उहाँले बोलेको छ भने रेकर्ड के छ?
ठ्याक्क तपाईँहरूको चाहिँ अब बटम लाइन चाहिँ के हो भन्ने कुरा भन्नुहोस् न।
प्रमाण देखाउनु पर्यो। सुन्नु, मैले भने प्रमाण छैन।
एक अर्कामा हिलो छेपाछेप गरेर आफ्नो स्वार्थ पुरा गरेन भएन भन्ने बित्तिकै सार्न सकिँदैन। नगरसभा हुन्छ, यहाँहरू आदरणीय मिडियाकर्मीज्यूले समन्वय गरिदिनु होला।
सङ्कटग्रस्त सहकारीका लागि 5 करोड रुपैयाँ विनियोजन गर्ने विषयमा कार्यवाहक प्रमुख बेगाले अडान राखेको र पर्यटन क्षेत्रको लागि छुट्याइएको 15 लाख रुपैयाँ अपर्याप्त रहेको भन्दै समितिले बजेट पुनः व्यवस्थित गर्न खोजेपछि विवाद थप चुलिएको हो। कार्यवाहक प्रमुखमाथि करिब 32 करोड रुपैयाँ आफू अनुकूल चलाउन सक्ने गरी बजेट विनियोजन गरेको आरोप लागेको छ।
उहाँको एउटै अडान, एउटै अडान, केटाकेटीपना हुँदैन हुँदैन भनेर आफ्नै घरको जस्तो लाग्यो। मिलाउनु पर्छ मिलाउनु पर्छ भन्दा 2-3 घन्टा भइसकेको थियो। पछि आफै उहाँले नै मलाई के भन्नुभयो भने अध्यक्षज्यू 15को अध्यक्षज्यूलाई फोन उठाउनु भएन, मलाई एकताल फोन गरेर एकताल बोलाइदिनु, तपाईँहरू बसिसकेपछि छलफल एउटा हुन्छ नि, ऊ गरौँ अनि नगरसभा पनि गरौँ भनेर भनिसकेपछि मैले उहाँलाई फोन गरिसकेपछि उहाँ पनि घर पुगिसक्यो। त्यहाँदेखि उहाँ पनि आउनुभयो। 15 मिनट जतिमा छलफल गर्दै गर्दा उहाँ घट्ने मान्ने नमान्ने यसरी मिलाऊँ भन्दा सहजीकरण गर्ने चाहिँ एउटा समाधानतिर नगइकन उही आफै जुरुक जुरुक उफ्रिने एउटा नगरको एउटा पिता भइसकेपछि, नगरको एउटा कार्यवाहक मेयर भइसकेपछि त्यस्तो मिल्छ भन्नुहोस् त तपाईँ आफै।
यता कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगाले भने नगरसभामा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुअघि नगर कार्यपालिकाको बैठक बसेर बजेट सम्बन्धी आवश्यक दस्तावेज तथा रातो किताब सर्वसम्मत वा बहुमतबाट पारित हुनुपर्ने कानुनी व्यवस्था रहेको भन्दै यसलाई पूरा गर्नुपर्ने अडानमा छन्।
धरान 15 अध्यक्षले पनि सम्झाउनुहुन्छ होला भनेको उल्टै एकवटा चाहिँ त्यहाँदेखि निकाल्न भनेर सुरु गरेर अन्तिममा टेबल ड्याङ ड्याङ ठोक्नुभयो। त्यो एकदम दुःखद अन्त्य भयो। त्यसले मलाई एकदम दुःखी बनाएको छ। अनि नागरिकप्रतिको जिम्मेदारी दायित्व हामीले जुन ढङ्गले वहन गर्नुपर्ने र जोडेर जोडिएर जानुपर्नेको साटो अब विभिन्न किसिमका यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। सुरुमा हेर्नुहोस्, सुरुमा स्कुल बस किन्ने कुरा बस किन्नु हुँदैन भनेर बहस चलेको थियो। अब त्यस पछाडि आएर एम्बुलेन्स र शववाहन किन्न पाइँदैन भन्ने बहस चलेको थियो। नगरसभा नगर अस्पतालको चाहिँ बजेट कटाउन लागेको पनि बहस निकै बेर चल्यो।
धरान उपमहानगरपालिकाको बजेट विवाद अब केवल रकम बाँडफाँडको विषयमा सीमित देखिँदैन। विवादले राजनीतिक रूपमा समेत लिन थालेपछि आगामी नगरसभा र बजेट प्रक्रिया थप अन्यलमा परेको छ। अब नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यबीच संवाद र सहमति नै विवाद समाधानको मुख्य विकल्प देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले निर्धारण गरेको प्रक्रिया, कार्यपालिका बैठकका निर्णय तथा नगरसभाको गणपूरक संख्यालाई सम्मान गर्दै साझा सहमति खोज्न सके मात्रै लामो समयदेखि देखिएको बजेट तथा नगरसभा विवादले निकास पाउन सक्ने देखिन्छ।
मोरङ सुनसरी क्षेत्रका युवा तथा महिला उद्यमीलाई लक्षित गर्दै 2 दिने उद्यम तथा कृषि क्षेत्र सम्बन्धी तालिम सम्पन्न भएको छ। महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशको आयोजनामा प्रदेश तथा केन्द्रको सहकार्यमा सञ्चालन गरिएको तालिमले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै कृषि तथा उद्यमशीलता मार्फत आत्मनिर्भर बन्न सकिने सम्भावनालाई उजागर गरेको छ। उत्पादनदेखि बजारीकरणसम्मका पक्षलाई ध्यान दिएर कृषि क्षेत्रलाई उद्यमका रूपमा अघि बढाउनु पर्नेमा सहभागीले जोड दिएका थिए। कार्यक्रममा महिलाहरूलाई लगनशील र दत्तचित्त भएर उद्यमशीलताको क्षेत्रमा अघि बढ्न कोशी प्रदेशकी सांसद यशोदा कायस्थले सुझाव दिए।
तपाईँहरूको सहयोग साथमा हामी छौँ, सरकार छ, जसले राम्रो काम गर्नुहुन्छ तपाईँहरू स्थापित हुनुहुन्छ र तपाईँहरूलाई राज्य सरकारले पनि सम्मान गर्छ। त्यसकारण इमान्दारिता चाहिँ चुकाउनु हुँदैन। तपाईँले मेहनत गर्नुपर्छ। कतै न कतैबाट लगानी खोजेर थोरै पैसाले तपाईँ सफल उद्यमी बन्न सिक्नुहोस्। जुन काम गर्नुहुन्छ एउटा कामलाई रोज्नुहोस्, हजारवटा काम गरेर केही फाइदा छैन। तपाईँ एउटाको राम्रो काम गरेर म उद्यमी बन्छु भन्नुहोस् तपाईँ सधैँभरि। अनि आफूलाई नै विश्वास गर्नु भएन भने तपाईँ आफै सकिनुहुन्छ।
तालिमबाट सिकेका ज्ञान, सिप र अनुभवलाई व्यवहारमा उतार्दै त्यसलाई आय आर्जनको माध्यम बनाउनु पर्नेमा महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशकी अध्यक्ष कृति उपाध्यायले जोड दिए।
सबैजना महिला उद्यमी दिदी बहिनी साथी हाम्रा वृन्द परिवार सबैलाई चाहिँ म एकमुष्ट हजुरहरूलाई धन्यवाद साथै शुभकामना दिन चाहन्छु। आउँ आज भोलि चाहिँ हामी सबैजना मिलेर चाहिँ राम्रो कुराहरू सिकौँ होइन, र हाम्रो आफ्नो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउँदा हामी अझै इफेक्टिभ हुन्छौँ। एकअर्कामा पनि हामीले आज कति नयाँ कुराहरू सिक्छौँ जस्तो लागिरहेको छ, किनभने हामी सबैजना नयाँ फेस छौँ होइन। नयाँ फेसले हामीलाई पक्कै पनि नयाँ इन्टरेक्सन गराउँछ होइन। अनि हामी आफै एकजना मात्रै प्रमोसन भएर हुँदैन, हामीले जहिले पनि टिमवर्क गर्न सक्नुपर्छ।
कृषि उत्पादन गर्नु मात्र पर्याप्त नहुने र त्यसलाई बजारको माग अनुसार व्यावसायिक उत्पादनमा रूपान्तरण गर्नुपर्ने विषयलाई तालिममा प्राथमिकताका साथ उठाइएको थियो। महिलाका लागि उद्यमशीलता आर्थिक आत्मनिर्भरता हासिल गर्ने माध्यम मात्र नभई परिवार र समाजमा निर्णय गर्ने क्षमता बढाउने आधार समेत बन्न सक्ने भएकाले महिलालाई उद्यममा जोड्नु पर्ने आवश्यकता कार्यक्रममा औल्याइएको थियो। अब पालो कृषि खबरको। गरिबी न्यूनीकरण र कृषिलाई व्यावसायिक बनाउने उद्देश्यसहित भोजपुरको सडानन्द नगरपालिकाले करिब 3 करोड रुपियाँमा प्रारम्भिक कफी खेती विस्तार गरेको छ। नगरपालिकाले गत आर्थिक वर्ष 2082-83 मा उक्त कार्यक्रम सञ्चालनका लागि 1 करोड 65 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। किसानको लागत साझेदारी सहित परियोजनाको कुल आकार 2 करोड 89 लाख रुपियाँ रहेको नगरपालिकाले जनाएको छ। किसानलाई प्रोत्साहन गर्न 273 थान मिनी टिलरसँगै अन्य कृषि औजार वितरण गरिएको छ। त्यसैगरी 20 थान ब्रस कटर, 257 थान स्प्रेयर लगायतका सामग्री र बिरुवा नगरपालिकाले वितरण गरेको छ।
कफीको एकदमै राम्रो सम्भावना छ र कफी विश्व बजारमा बिक्री हुन्छ। मैले 10 देशमा चाहिँ कफीको स्याम्पल नमुनाहरू पठाएको छु। मैले 65 दुईटा प्लट गरी 65 रोपनीमा खेती गरेको छु। वार्षिक मैले मेरो आफ्नोबाट 5 लाख खरिदछु, अरूको पनि खरिद गर्छु। धेरै खरिद गरेको यो साल चाहिँ मैले 2 टन जति खरिद गरेँ। यसले गर्दाखेरि मैले त्यही 10-12 लाख जति टोटल्ली आम्दानी गरेको।
नगरपालिकाले कृषि क्षेत्रको व्यवसायीकरण, गरिबी न्यूनीकरण र ग्रामीण अर्थतन्त्रको सुदृढीकरणलाई केन्द्रमा राख्दै गुणस्तरीय र अर्ग्यानिक कफी उत्पादन गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको हो।
हिजोको पुरानो शैलीको खेती उहाँले जुन किसिमको छोड्नुभयो त्यो होइन, त्योभन्दा नयाँ र फरक तरिकाले र हाम्रो नगरको र वडाहरूको वातावरण र भूगोल र माटो सुहाउँदो के हुन्छ त भन्ने हिसाबमा पनि यो कफी खेतीको यो कल्पना गरियो, यो एउटा यो उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरियो। 2082-83 मा हामीले 2 करोड 89 लाखको ठुलो भोल्युममा यो आयोजना सञ्चालन गरिरहेका छौँ। हामीले योबाट हेर्ने हो भने हाम्रो सन्दा नगरपालिकामा यही खेती, यही कार्यक्रम अन्तर्गत मात्रै है, अरू कृषिको होइन, यही गरिबी निवारणको लागि प्राङ्गारिक कफी खेती कार्यक्रम अन्तर्गत नै हामीले 150 भन्दा बढी कृषकहरूलाई चाहिँ लाभान्वित गरिसकेका छौँ।
सडानन्द नगरपालिकाका 14 वडा मध्ये 13 वडामा कफी खेती विस्तार भइरहेको छ। गुणस्तरीय बिरुवाको उपलब्धता सुनिश्चित गर्न नगरपालिकाले दुईवटा नर्सरी सञ्चालनमा समेत ल्याउने तयारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। डडेलधुरालाई खेलकुदको हब बनाउने लक्ष्यसहित जिल्ला खेलकुद विकास समितिले काम अगाडि बढाएको छ। समितिका अध्यक्ष जगत बहादुर ऐरले व्यवस्थित खेल मैदान निर्माणका लागि आवश्यक जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने तथा ऐतिहासिक टुडी खेललाई थप व्यवस्थित र उत्कृष्ट खेल मैदानका रूपमा विकास गर्ने योजना सहित बजेट र कार्ययोजना बनाएर समिति अघि बढेको बताएका हुन्। डडेलधुरा जिल्ला खेलकुद विकास समितिका पदाधिकारी तथा सदस्यहरूको पदस्थापन एवं पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम उनले खेलकुदका क्षेत्रमा भएका कामबारे जानकारी गराएका हुन्। कार्यक्रमका नवदुर्गा गाउँपालिकाका अध्यक्ष लक्ष्मीप्रसाद अवस्थीले डडेलधुरामा खेलकुदको विकास र विस्तारका लागि स्थानीय तहका तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। अबको पालो खास खास खबरको। काभ्रेको दोलाल घाटबाट गत बुधबार सुनकोसीमा फालेका पराजुली दम्पति मध्ये श्रीमतीको शव फेला परेको छ। मण्डन देउपुर नगरपालिका 7 निवासी 67 वर्षीय तिलकुमारी पराजुलीको शव ओखलढुङ्गाको सीमा नजिकै सुनकोसीमा फेला परेको प्रहरीले जनाएको छ। तिलकुमारीसँगै बेपत्ता रहेका श्रीमान केदारनाथ पराजुलीको अवस्था भने अझै अज्ञात छ। भक्तपुरको सुधार गृहमा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 4 बजेतिर सूर्यविनायक नगरपालिका 1 सिरुटारमा रहेको एक सुधार गृहमा उपचारत 42 वर्षीय उमेश खड्गीको मृत्यु भएको हो। घटनापछि आफन्त तथा परिवारले विरोध प्रदर्शन गरेका थिए। बागलुङमा प्रहरीले 305 क्युफिट भन्दा बढी अवैध काठ बरामद गरेको छ। काठे खोला गाउँपालिका 5 लेखेगौरिया स्थित सामुदायिक वनबाट अवैध रूपमा काठ कटान तथा ओसार पसार भइरहेको सूचनाका आधारमा प्रहरीले ट्र्याक्टर नियन्त्रणमा लिएको हो। प्रहरीले ट्र्याक्टरमा लोड गरिएको काठसँगै अवैध रूपमा कटान गरी राखेका गोलसल्लाका 5 थान गुलिया काठ समेत बरामद गरेको छ। म्यानमारको सैन्य समर्थित सरकारले नजरबन्दमा रहेकी पूर्व नेत्री आङ सान सुकीको पूर्ण तथा निशर्त रिहाईका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रको संगठनले गरेको आह्वान अस्वीकार गरेको छ। म्यानमारको विदेश मन्त्रालयले आसियानको विशेष दूतको आवश्यकता पनि नरहेको जनाएको छ।
खास।
अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज दिनभर बागमती, गण्डकी, लुम्बिनी, मधेस, कर्णाली र सुदूरपश्चिमका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।